भारतको 78औं स्वतन्त्रता दिवसको सन्दर्भमा सम्पूर्ण भारतवासी र सम्पूर्णप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आज हाम्रो नेपालको सन्दर्भमा हामी हाम्रै गणतन्त्र दिवसको बारेमा हामी छलफल गरौँला, तर आज भारतको स्वतन्त्रता दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजित भइरहेको र हाम्रो महावाणिज्य दूत वीरगञ्जबाट जो यहाँ उपस्थित हुनुहुन्छ, नेपाल भारत र खास गरेर कृषि र पर्यटनका सन्दर्भमा हामीले के सहकार्य गर्न सक्दछौँ भन्ने विषयमा आज हामीले के निचोडहरू निकाल्न सक्यौँ भने यो सान्दर्भिक हुनेछ नै। महत्त्वपूर्ण कार्यपत्रहरू अथवा विचारहरू यहाँ आएका छन्, त्यसलाई एउटा जिस्ट बनाउन सक्यौँ र आज हामीले भोग्न परिरहेको नेपालमा हामीले चाहिँ व्यापार जुन घाटा छ, भारतसँगको नेपालको बढ्दो किसिमको जुन व्यापार घाटा छ, भारतीय सामानसँग प्रतिस्पर्धा गर्न नसकेर नेपालका उद्योग धन्दाहरू धाराशायी भए। नेपालको जति पनि तरकारी उत्पादन, कृषि उत्पादन, कुखुरा पालन, माछा पालन अथवा विभिन्न व्यवसायीहरू चाहिँ एउटा किसिमको चाहिँ धाराशायी हुने अवस्थामा गइरहेका छन्। कृषि उत्पादनमा त्यस्तै समस्याहरू परिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले दुई देशको बिचमा भारत र नेपालको खास गरी ठुलो उत्पादनको भारतको कारणले गर्दाखेरि नेपालमा के प्रभाव परिरहेको छ र नेपाललाई आत्मनिर्भर नेपाल बन्नका लागि समस्याहरू कहाँ छन् भन्ने कुराको सन्दर्भमा हामीले केही निचोडहरू निकालेर दुई पक्षको बिचमा छलफल गर्न सक्यौँ र महावाणिज्य दूतज्यू मार्फतबाट हामीले यस समस्यालाई समाधान गर्न सक्यौँ भने हामीले चितवनवासीले भोगिरहेका समस्याहरूलाई पनि हामी हल गरेर जान सक्छौँ। यो अहिले आएका निचोडहरूलाई मैले हाम्रो मैत्री सङ्घका अध्यक्ष सूर्य भूषालजी हुनुहुन्छ, मेरो एकदम पुरानो एकदम अनन्य मित्र हुनुहुन्छ, उहाँ मार्फतबाट अहिले आएका जति पनि कुराहरू छन् यसलाई लिएर हामीले आगामी दिनहरूमा अब हामीले कसरी हामीले नेपाललाई सँगसँगै हामी अगाडि बढ्न सक्छौँ। हामी भारतको समृद्ध भारत चाहन्छौँ, भारतले विकास गरेको चाहन्छौँ। किन छिमेक बलियो भयो भने, छिमेक सम्पन्न भयो भने, छिमेकी बलियो भयो भने त्यो अर्को छिमेकीले पनि त्यसले साथ पाउँछ। हामीले सोच्थ्यौँ कि बिहार र उत्तर प्रदेश कहिले विकास होला, त्यसको प्रभाव हाम्रो नेपालमा पनि पर्छ भनेर हामीले प्रतीक्षा गरिरहेका छौँ भने भारत समृद्ध भयो भने, चीन समृद्ध भयो भने नेपाललाई पनि त्यसबाट फाइदा हुन्छ। त्यस्तै भारतले पनि यो कुरा सोच्नु पर्दछ कि नेपाल समृद्ध भयो भने भारतलाई लाभ हुन्छ, सँगै मिलेर अगाडि बढ्ने हो। आजका उठेका विषयहरू जो राजनीतिक नेतृत्वदायी साथीहरूले, पार्टीका साथीहरूले सबैले राख्नुभएका कुराहरूलाई राखेर अर्को एउटा सानो गोष्ठी, सानो छलफल मैले मैत्री सङ्घका अध्यक्ष सूर्य भूषालजीसँग राखेर छलफल गरेर अनि महावाणिज्य दूतज्यूसँग हामीले हाम्रो कुराहरू गरौँ। हामी सबै मिलेर हामीले भारत र नेपाललाई एक आपसमा मिलेर हामी अगाडि बढाउँ, हामी सबै बाँचौँ, बचाउँ र समृद्ध बनाउँ। यो कुराहरू राख्दै र 78औं स्वतन्त्रता दिवसको सन्दर्भमा म भारतवासी र सम्पूर्ण प्रति हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।